र व्यक्ति विशेषको विरुद्धमा खडा भएको होइनौँ। हाम्रो यो लडाईँ गणतान्त्रिक लडाईँ हो र हाम्रो यो संवैधानिक माग हो र हाम्रो संवैधानिक मागलाई केन्द्र सरकार समक्ष अनि राज्य सरकार समक्ष पुर्याउनको निम्ति हामी यहाँ भेला भएका छौँ। जय गोर्खा! र भाषणको अन्त नतुरिन्जेलसम्म हजुरहरू कोही पनि नजाइदिने म निवेदन गर्दछु। र सम्भाषणको निम्ति छोटो रूपमा हाम्रा मध्यबाट आउनुभएका भाइ रञ्जित मोक्तानलाई आफ्नो छोटो सम्भाषण राखिदिने म यो माइक्रोफोन सुम्पन्दछु।
जय गोर्खा! जय गोर्खा! जय गोर्खा! आजका यो बच्चामा उपस्थित हुनुभएका सम्पूर्ण गोर्खे सन्तानहरूलाई हार्दिक अभिनन्दन जनाउँदछु र तपाईँको स्वागत जनाउँदछु। आज यो सडकमा ओर्लिनुभएका प्रत्येक गोर्खे जातिहरू एउटै माग लिएर उपस्थित हुनुभएको छ। त्यो एउटै माग हो गोर्खाल्यान्ड। कुनै पनि जनता यहाँ उपस्थित हुनुभएको छ पैसाको लागि होइन, रक्सी खानु लागि होइन, तर गोर्खाल्यान्डले सम्झेर आउनुभएको छ। प्रत्येक दिन तपाईँहरू यसरी नै आएर आफ्नो प्रदर्शन यसरी नै जारी राख्नुपर्छ हामीले। र बिहान जसरी हाम्रो यो आन्दोलनलाई तोड्ने र यताउता भटभुङ्ग पार्ने षड्यन्त्रहरू हुँदैछन्, यस्तो षड्यन्त्रहरूलाई हामीले यसरी नै विफल पार्नुपर्छ। यसरी नै तपाईँहरू सडकमा ओर्लेको हुनुपर्छ र प्रत्येक दिन दुई पनि हामी यहाँ आएको हुनुपर्छ। विशेष गरी आज हाम्रो यो गणतान्त्रिक मागलाई बङ्गाल सरकारले तागत र बल लगाएर यसलाई थिचोमिचो गर्ने कोसिस गर्दैछ र हामी यसको विरुद्धमा खडा भएको हुनुपर्छ। र हामीलाई यो भारतको संविधानले एउटा अधिकार दिएको छ हरेक भारतको जनतालाई freedom of speech, freedom of express भन्ने। जो हामीले आफ्नो freedom of express, freedom of speech भन्ने जुन हाम्रो अधिकार छ, यसलाई हामीले यसरी नै अगाडि बढाउनु पर्छ। र जो जति पनि जनताहरू उपस्थित हुनुभएको छ उहाँलाई म भन्न चाहन्छु, प्रत्येक दिन तपाईँहरू यसरी नै सडकमा आएको हुनुपर्छ, ओर्लिएको हुनुपर्छ। र हामीले भनेको थिए विशेष पहिलो दिनदेखि नै यो हाम्रो गणतान्त्रिक माग हो, तर यसलाई मान्छेले विकृत बनाएर फाटो गर्ने, यसलाई अर्कै ढङ्गमा लाने कोसिस गरिरहेको छ। यसलाई हामीले बुझिदिनुपर्छ। र तपाईँहरू कतिजना हिँडेर आउनुभएको छ, टाढाबाट आउनुभएको छ, यसरी नै हामी पनि आएको छु। प्रत्येक दिन यसरी नै हामी सडकमा ओर्लेको हुनुपर्छ। र विशेष गरी जति पनि नेताहरू छ, पहिला यहाँ आएर